ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपाल प्रेस विज्ञप्ति। 207 वर्षदेखि गोर्खा सैनिकले बेलायत सरकारलाई दिएको साहस र बहादुरीको योगदानको प्रशस्त प्रशंसा भएको छ, तर नेपालको लागि लज्जाजनक रूपमा उपमा स्थापित गोर्खा भर्ती परम्पराप्रति हाम्रो सरकारहरू उदासीन हुनु आश्चर्यको विषय हो। विभेदको घानमा परेको भूतपूर्व गोर्खाहरूको एकत्रित संस्था ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले जे जति पहल गरेको छ, उसको अभिभावक नेपाल सरकारबाट सूक्ष्म सहयोग र मार्गदर्शन पनि नपाउँदा यो मुद्दाले लगभग 32 वर्षसम्म पनि सफलता पाउन सकेको छैन। यस्तो राष्ट्रिय महत्त्वको गम्भीर विषयलाई सरकारले सधैँ व्यवस्था गरेकोले ब्रिटिस गोर्खाको समस्या जहिले पनि ओझेलमा पारिएको छ। 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिलाई नेपालले जुनसुकै तरहले सहमति जनाएको भए तापनि बेलायत सरकारबाट भूतपूर्व गोर्खाहरू उप के कस्ता व्यवहार भएको छ भनेर नेपाल सरकारले अध्ययन तथा अनुसन्धान मात्र नभई चासो समेत नदेखाउनु गम्भीर चिन्ताको विषय हो। भूपू गोर्खाहरूले सम्बन्धित सरकारको सम्बन्धित मन्त्रालयहरूमा अनगिन्ती साक्षात्कार साथै पत्राचारहरू गरेको छ, तर नेपाल सरकार न ब्रिटिस सरकार गोर्खाहरूप्रति उत्तरदायी भएको छ, न ब्रिटिस सरकारसँग पहल कदमी गर्न चासो नै राख्दछ, जुन नेपाल सरकारको निरीहपना हो भन्दा अत्युक्ति नहोला। बेलायतले सन् 1947 को त्रिपक्षीय सन्धि, संयुक्त राष्ट्रसङ्घको बडापत्र, बेलायतकै जातीय कानुन 1976, भियना सम्मेलन 1996 र 21औं शताब्दीको प्रजातन्त्र, मानव अधिकार जस्ता कुराहरूको मूल्य र मान्यताको चरम उल्लङ्घन गरी नेपाली गोर्खा सैनिकहरूलाई चरम विभेदको खाल्डोमा जाकिरहेको छ। 74 वर्ष पुरानो त्रिपक्षीय सन्धिलाई ब्रिटिसले एकलौटी मनोमानीपूर्वक बटारिरहेको छर्लङ्ग छ। आफ्नो नागरिकहरू विभेदमा परेको, उनीहरूलाई ब्रिटिसले कमिसन खाएर ब्रुनाई र सिङ्गापुरमा मानव बेचबिखन गरेको, बेलायतमा सरदर 80 वर्षका वृद्ध वृद्धाहरू नारकीय अवस्था रहेको, नेपालमा आउने विप्रेषण उतै रहेको, नेपालको दौत्य सम्बन्ध रहेको मुलुकहरूसँग पनि नेपाली गोर्खाहरूलाई युद्धमा समावेश गरिएको सर्वविदितै छ। 2013 को सत्याग्रहको प्रतिफल साथै 22 मार्च 2018 मा बुझाइएको संयुक्त प्राविधिक प्रतिवेदन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 19 मार्च 2019 मा दिएको निर्देशनात्मक दस्तावेज र हाम्रो समितिले विगतमा चढाएको ज्ञापन पत्रहरूलाई नेपाल सरकारले केन्द्रबिन्दुमा राखी उच्च स्तरीय वार्ता समिति गठन गरी यथाशीघ्र वार्ता गर्नु पर्दथ्यो। नेपालले आफ्नो समकक्षी ब्रिटिस सरकारलाई लेखिएको 12 फेब्रुअरी 2020 को पत्रको पनि खोज गरिरहनु पर्दथ्यो। एउटा सार्वभौम राष्ट्रले आदरपूर्वक लेखेको पत्र उसको समकक्षी राष्ट्रले त्यसको यसरी नै उत्तर दिनुपर्ने होइन। उल्लेखित कारणहरू र तिनका आधारलाई कुनै वास्ता विशेषतः ब्रिटिस सरकारले व्यवस्था गरेकोले सत्याग्रह समितिले गत 3 मे 2021 मा ब्रिटिस सरकारलाई एक महिने अल्टिमेटम दिएकोमा त्यसको गलत संस्था र व्यक्तिबाट अनुपयोगी पत्र आएकोले त्यसलाई अस्वीकार गरी 15 जुनमा अर्को एक महिने अल्टिमेटम दुवै सरकारले दियो, तर त्यसको पनि आजको मितिसम्म कुनै प्रत्युत्तर आएको छैन। यसकारण भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले पूर्व निर्धारित कार्यक्रम अनुसार 21 जुलाई 2021बाट लन्डनमा प्रधानमन्त्रीको कार्यालय अगाडि 24 घन्टे रिले अनसन सकेर 7 अगस्तबाट समितिको 3 जना सदस्यहरू श्री ज्ञानराज राई, श्री धनबहादुर गुरुङ र श्रीमती पुष्प राणा घले अनिश्चितकालीन आमरण अनसनमा बसेको आज 11 दिन पुरा भइसकेको छ। धन गुरुङजी हिजो नै हृदयघातको कारण अस्पताल भर्ना भइसक्नु भएको छ।
पुष्पा राणा घले पुरै मुहार र शरीर सुन्निएको अवस्थामा पुगेकी छिन्। ज्ञानराज राईको अवस्था त्यस्तै किसिमले कमजोर भएको छ। यो अवस्थामा आइपुग्दा पनि नेपाल सरकारको तर्फबाट आशा लाग्दो कुनै कूटनीतिक पहल नभएको र हुने छाटकाट नदेखिनु उदेक लाग्दो भएको छ। आफ्नो अभिभावक नेपाल सरकार नै यो अवस्थामा भएपछि बेलायत सरकारको के आशा गर्न सकिएला र? ऊ कानमा तेल हालेर बसेको छ। यो अवस्थामा रहेको हाम्रा साथीहरूको ज्यान बचाउको लागि हाम्रो माग अनुसारको बेलायत सरकार समक्ष वार्ता गर्न उच्च स्तरीय समिति गठन गरी वार्ताको मिति तोक्न जोरदार माग गरिएको छ। त्यसो भए मात्र अनसनकारीहरूबाट अनसन तोडिनेछ, नत्र उनीहरूको ज्यानको जिम्मेवारी नेपाल सरकारले लिनुपर्नेछ। यही कार्य नेपाल सरकारबाट पुरा गर्न सबै दलहरू, सङ्घ संस्थाहरू तथा सर्वसाधारणमा पुर्याइदिन र पत्रकारको तर्फबाट पनि पहल गरिदिन हुन निवेदन सहित यो पत्रकार सम्मेलन गरिएको हो। आज 18 अगस्तसम्म पनि नेपाल र बेलायत सरकारबाट सकारात्मक पहल नगरिए नेपालको नागरिक समाज, मानवाधिकारवादी, कानुनविद, बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग लिएर काठमाडौँमा भोलिबाटै विरोध र्याली लगायत अनसन र अन्य कार्यक्रमहरू थालिने पनि सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यो मुद्दा राष्ट्रिय मुद्दा भइसकेकोले सम्पूर्ण स्वाभिमानी राष्ट्रवादी नेपालीहरूले यसलाई समाधान गर्न आफ्नो ठाउँबाट पहल कदमीको लागि अनुरोधका साथ कार्यक्रमहरूमा सहभागी भइदिन यो प्रेस विज्ञप्ति जारी भएको गरिएको छ। धन्यवाद। साथीहरू हो, यो ब्रिटिस गोर्खाको मुद्दाको बारेमा हजुरहरू सबै अनभिज्ञ हुनुहुन्न भन्ने हामीलाई थाहा छ। आज हामी 32 वर्षको लडाइँ पार गरेर आज यो 33 वर्षमा लागिरहेको छौँ। न नेपाल सरकार भनेको हाम्रो अभिभावक हो, न नेपाल सरकारले ढाडो कान लिएको छ, न ब्रिटिस सरकारले तातिएको छ। यदि आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई रुँदा कराउँदाखेरि दुध दिने या पानी दिने या खाना दिने यस्तो खालको केही खालको एउटा उपचार भएन भनेदेखि अरूले हेर्छ र? त्यस कारणले गर्दाखेरि हामी यो आन्दोलनमा उत्रिएका छौँ। हजुरहरूलाई मैले सार्वजनिक गराएँ। भोलि हाम्रो माइतीघरदेखि 11 बजेदेखि हाम्रो र्याली सुरु हुनेछ, मास प्रोटेस्ट र्याली। त्यो र्याली हामी भद्रकालीमा आएर टुङ्ग्याउनेछौँ। सम्भवतः भोलि नै हामी हाम्रो रिले अनसन त्यहीँबाट सुरु हुनेछ भन्ने हजुरहरूलाई म जानकारी गराउँदछु। यसै सम्बन्धमा हाम्रो भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समिति नेपालका संयोजक एलबी घिसिङज्यूलाई आफ्नो कुरा धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
सबै कुरो विज्ञप्तिमा आइसकेको छ। भए तापनि म एक दुईवटा कुरा तपाईँहरूको नोटको लागि, तपाईँहरूको सम्प्रेषण सजिलोको लागि म केही भन्न चाहन्छु। अब अघि यहाँ कुरो आइसकेको छ र यो हाम्रो दोस्रो आमरण अनसन हो लन्डनमा। हामीले 2013 सालमा पनि बाध्यात्मक पाराले अनसन बस्न परेको थियो 15 दिनको। त्यति बेला हाम्रो साथी एकजना ज्ञानराज राई मात्रै हुनुहुन्थ्यो। तर यसपटकको हाम्रो अनसन, यो दोस्रो पटकको अनसनमा हाम्रा तीनजना हाम्रा समितिका साथीहरू छन्, अघि नै नाम आइसकेका छन्। हाम्रो ज्ञानराज राई करिब करिब 65 वर्षको हुनुहुन्छ, पुष्पा राणा घले 60 वर्षको र धनबहादुर गुरुङ झन् त्यो उमेरको हुनुहुन्छ र एकजना साथी धनबहादुर गुरुङ हिजो बेलुका हस्पिटलाइज भइसक्नु भएको छ। उहाँको अवस्था चिन्ताजनक छ, अरूको पनि भन्न सकिन्न। अब यो अवस्थामा पनि नेपाल सरकारले यसलाई गम्भीरताका साथ नदिएको हुनाले तपाईँहरू पत्रकार महोदयहरूलाई हामीले गुहारेका हौँ। नेपाल सरकारले यदि उसको समकक्षी ब्रिटिस सरकारलाई हाम्रो मुद्दाको गम्भीरता बुझेर यदि वार्ताको तिथिमिति तोकेर र वार्ताको संरचना कस्तो हुन्छ भनेर, वार्ताको स्थान कहाँ हुने भनेर यदि लेखिदिएको भए, भनिदिएको भए यो स्थिति आउने थिएन र हामी यो आमरण अनसनमा बस्न हाम्रो रहर होइन, यो बाध्यात्मक हो। त्यसकारण यहाँ तपाईँहरूलाई बुझ्ने कुरो के छ भनेदेखि हाम्रो मुद्दाहरू धेरै छन्, मागहरू धेरै छन्। यो 200 वर्षको इतिहासमा हामीहरूलाई एउटा दासको रूपमा ब्रिटिसले प्रयोग गरिराखेको छ। हामी ब्रिटिस गोर्खाहरूको यो दास, यो ब्रिटिसले हामी दास जस्तो व्यवहार गरेको, हरेक नेपालीहरूलाई दासको जस्तो व्यवहार गरेको हामीले बुझ्नु पर्दछ। यो हरेक नेपालीले दासको व्यवहार गरिनु यो एउटा हाम्रो सार्वभौम राष्ट्र नेपालको बेइज्जतको कुरो छ। यो बेइज्जत हामीले कति खप्ने, किनभने यो राष्ट्रकै बेइज्जत भएको छ। त्यसकारण यो ब्रिटिस गोर्खा भर्ती एउटा एम्प्लोइमेन्ट, एउटा रोजगारीको रूपमा खडा भएको छ। हो, हामी गरिब छौँ होला, तर यो रोजगारी हाम्रो राष्ट्रियताभन्दा ठुलो कहिल्यै पनि छैन। हाम्रो राष्ट्रियता महान छ। हामी बाँच्यौँ भने यस्तो रोजगारी जहाँ पनि पाइन्छ। अहिले करिब करिब नेपालको हामी जस्तै युवाहरू विभिन्न देशमा 60-70 लाख छन्। बेलायतमा यी 3000 3500 केही पनि होइन। यहाँहरूलाई म निवेदन गर्दछु कि अब यसले गर्दाखेरि हामीले अर्को यहाँले बुझ्नुपर्ने कुरो के छ भनेदेखि 9 नोभेम्बर 1947 को जुन त्रिपक्षीय सन्धि हो, त्यो सन्धिमा प्रष्ट लेखिएको छ कि नेपाली गोर्खाहरूलाई ब्रिटिस सरकारले यी नेपालका यी गोर्खा आर्मीहरूलाई उसको ब्रिटिस समकक्षी सरह एउटै फुटिङमा राखिनेछ। गोर्खाहरूलाई ब्रिटिस सरह नै अभिन्न अङ्गमा राखिनेछ। कुनै कुरो पे पेन्सन कुनै पनि बेनिफिट्समा विभेद गरिने छैन भने प्रष्ट लेखिएको छ। यो अर्को कुरो पनि लेखिएको छ कि त्यो 1947 को आर्टिकल 1 मा प्रष्ट लेखिएको छ कि नेपाली गोर्खा सैनिकहरूलाई नेपाल राष्ट्रको प्रतिष्ठामा, इन्ट्रेस्टमा कुनै पनि बाधा अड्काउ पुर्याइने छैन र यी सैनिकहरूलाई भाडाको सिपाहीको रूपमा हेरिने छैन भने प्रश्न लेखिएको छ। पत्रकार महोदयहरू, यहाँ बुझ्नुपर्ने कुरो के छ भने यो हाम्रो राष्ट्रको लागि बेइज्जत भएको छ, हाम्रो राष्ट्रको प्रतिष्ठा गुमेको छ र हामीलाई समान अधिकार नदिनु भनेको हामीलाई एउटा मर्सनरीको रूपमा, भाडाको सिपाहीको रूपमा व्यवहार गरिनु हो। यहाँहरूले सबैलाई थाहा छ कि मर्सनरी सैनिकहरूलाई कुनै पनि राष्ट्रले आफ्नो सैन्यको अङ्ग मान्दैन। त्यसकारण हामीलाई सैन्यको अङ्ग एकातिर लेखिएको छ, प्रश्न त्यो सम्झौतामा लेखिएको छ, तर व्यवहारमा कहिले पनि लेखिएको छैन। यहाँहरूलाई म यो निवेदन गरौँ, ब्रिटिस सरकारको रक्षाको लागि, ब्रिटिसको स्वार्थको लागि हामीले प्राण दिएका छौँ। हाम्रा 2 लाखभन्दा बढी मानिसहरूले ब्रिटिस स्वार्थको लागि ज्यान गुमाएका छन्। करिब करिब 1 लाख मानिसहरू अङ्गभङ्ग भएका छन्। झन्डै झन्डै त्यही सङ्ख्यामा हाम्रा मानिसहरू हराएका छन्। त्यसको टुङ्गो छैन, नेपाल सरकारसँग टुङ्गो छैन, ब्रिटिसले त झन् दिने कुरै भएन। यहाँहरूलाई म निवेदन गरौँ, पहिलो युद्धमा फ्रान्सको लुज भन्ने ठाउँमा एकै रातमा हाम्रा 17,000 सैनिक एकै रातमा मारिएका छन्। कतिको दर्दनाक कुरो छ। दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीमा हाम्रा 13,000 हाम्रा युवाहरूले एकै दिनमा प्राण आहुति दिएका छन्। फकल्यान्ड युद्धमा, पछिबाट मलायाको युद्धमा, बोर्नियोको युद्धमा हामीले ब्रिटिस स्वार्थको लागि प्राण बगाएका छौँ। हाम्रो रगत पसिना त्यहाँ बगेको छ, तर त्यसको कहिल्यै पनि मूल्याङ्कन भएन र हामीलाई हाम्रो तलब, हाम्रो पेन्सन आदि कुरोमा दशौं गुणा, बाह्रौं गुणा कमी दिलाइएको छ। हामी ब्रिटिस साम्राज्यको हरेक कोलोनीमा, हरेक साम्राज्यमा हामीले जागिर खाएका छौँ, तर हामीलाई यहाँले नोट गर्नुहोस्, इन्डियाको पे कोड हामीले लादिएको छ। यो कतिसम्म यो कुरै नबुझ्ने एउटा बुजुर्गले पनि बुझ्दछ। त्यसकारण हामीलाई विभेद गरिएको छ। यो विभेद हाम्रो अपमान हो। हाम्रो अपमान तपाईँहरू सबैको, यो सबै नेपालीहरूको, सबै स्वाभिमानी नेपालीको अपमान हो।
त्यसकारण म यहाँहरूलाई खालि या फेरि म यहाँलाई के निवेदन गर्न सक्छु भने यो हाम्रो प्रतिष्ठाको लडाइँमा, यो हाम्रो समानताको लडाइँमा, हाम्रो मानव अधिकारको लडाइँमा यहाँहरूले आफ्नै सम्झिकन नेपाल सरकारलाई पनि घचघच्याइदिन हुन र यो वार्ताको मिति तोकेर वार्ता गराइदिन हुन यहाँलाई म सम्प्रेषण गरिदिनु हुन म निवेदन गर्दछु। जब वार्ताको मिति तोकिन्छ, वार्ता गर्ने स्थल तोकिन्छ, अहिले तोकिन्छ भने हामी भोलि यो हाम्रो आमरण अनसन तोड्न हामी तत्पर हुनेछौँ। र यसैले गर्दाखेरि नेपाल सरकारले नसुनेको हुनाले, हाम्रो अभिभावकले हाम्रो वेदना नसुनेको हुनाले हामी भोलिबाट नै यो काठमाडौँको सडक तताउन हामी बाध्य भएका छौँ। र हामी भोलि नैदेखि यहाँ पनि जसरी बेलायतमा हाम्रा साथीहरूले आमरण अनसन गरिरहेका छन्, यहाँ पनि हामी लगायत नेपालका बुद्धिजीवीहरू, यहाँका नागरिक समाजका मानिसहरू, मानव अधिकारवादीहरू हामीलाई साथ दिन गइरहेका छन् र यहाँहरूको पनि साथ हामीलाई दिनुहोस् भन्ने सम्पूर्ण हाम्रा संयुक्त ब्रिटिस गोर्खा सङ्घर्ष समिति यहाँहरूसँग अनुरोध गर्दछ।